नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा हिजो एउटा वाहनले एक वृद्धलाई हिर्काएपछि उनको घटनास्थलमा नै मृत्यु भएको छ। पुलिसले जनाएअनुसार मृतक 70 वर्षीय वृद्ध 29 माइल निवासी कुलबहादुर दर्जी हुन्। गाडीले हिर्काएपछि गाउँलेहरूले तत्कालै उनलाई रम्बी प्राथमिक स्वास्थ्य केन्द्र लगेका थिए, तर उनलाई चिकित्सकले मृत घोषित गरे।
उहाँको नाम चाहिँ कुलबहादुर दर्जी हो। उहाँ चाहिँ 29 माइलकै बासिन्दा हुनुहुन्छ। उहाँ चाहिँ मेरो ससुरा हो। अन्तखेरि उहाँ बाटो क्रसिङ गर्दै गर्दाखेरि चाहिँ एउटा अन्जान गाडीले हिर्काएर भागेछ। त्यो गाडी पत्तो छैन हामीलाई। अन्त हामीले चाहिँ उसलाई चाहिँ रम्बी हस्पिटल लगेको थियौँ। अन्त हस्पिटलमा लाँदाखेरि चाहिँ अब वहाँनिर उहाँको डेथ भएछ, डक्टरले त्यसै भन्नुभयो हामीलाई।
अच्छा, कसैले पनि देखेन नि?
देखेन।
सुकुनामा सुरु भयो गोर्खा जनमुक्ति मोर्चाको 2 दिवसीय चिन्तन सभा। भोलि साँझ 5 बजीसम्म जारी रहने यो चिन्तन सभामा लिइएका निर्णयहरू सभापछि मात्रै सार्वजनिक गर्ने गोजमुमो अध्यक्ष विनय तामाङले बताए। उनले भने, सम्भवत सम्पूर्ण उत्तर बंगालमा नै यो प्रथम राजनैतिक चिन्तन सभा हो, जसमा राजनैतिक संस्कार, अनुशासन साथै अन्य विविध विषयहरूबारे चर्चा परिचर्चा गरिनेछ। यस्तो चिन्तन सभा उत्तर बंगाल तथा पहाडका अन्य राजनैतिक पार्टीहरूले पनि गर्न जरुरी छ, ताकि स्वच्छ अनुशासित राजनैतिक संस्कारको स्थापना हुन सकोस्। उनले आजदेखि सुरु भएको यस सभामा पार्टीका 251 जना सदस्यहरू सामेल भएको जानकारी गराउँदै भोलि यो सभा समाप्त भएपछि पत्रकार सम्मेलनको आयोजना गरेर सभामा गरिएका छलफल र निर्णयहरूबारे जानकारी गराउने बताए।
गोर्खा जनमुक्ति मोर्चा
তোমার মোবাইল ছিল।
आजदेखि 3 तारिक जनवरी अनि 4 तारिक जनवरी सुकुनामा हाम्रो दुई दिवसीय चिन्तन सभा भइरहेको छ। आज पहिलो दिन हो र आज पहिलो दिन बेलुकी 8 बजीसम्म यो सेसन चल्नेछ र भोलि 4 तारिकको दिन बिहान 8 बजीदेखि बेलुकी 5 बजीसम्म रहनेछ। अनि 5 बजी हामीले यो दुई दिनको सेसनमा जे जस्तो आउटकम हुन्छ त्यो 5 बजी हामी पत्रकार भेला गरेर पत्रकार सम्बोधन गर्नेछौँ। र विशेष गरेर यो म त भन्छु कि नर्थ बेङ्गलमा सायदै पहिलोपल्ट होला यस किसिमको चिन्तन सभा भएको। अनि यसको मेन उद्देश्य के हो भन्दाखेरि पार्टीलाई कसरी सुदृढीकरण गर्ने, कसरी मजबुत गर्ने, साथसाथै हामीले यो क्षेत्रको लागि, यो जग्गाको लागि, यहाँको स्थानीय बासिन्दाको लागि, जनता जनार्दनको लागि हामीले के प्रकारको निर्णय लिनुपर्ने, साथसाथै पार्टीमा डिसिप्लिन र यहाँको पोलिटिकल कल्चर कसरी इस्ट्याब्लिस गर्नुपर्ने, यो आदि चिजहरूमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। त्यो बाहेक पनि विविध अहम विषयहरू छ जो अहिले म तपाईँहरूको अगाडि भन्न सक्दिनँ र यो जुन अहम विषयहरूमा हामी चर्चा गरे पश्चात भोलि प्रेस भेलालाई गर्नेछौँ। र म अरू अन्य पार्टीहरूलाई पनि यही आग्रह गर्छु कि यस्तो किसिमको तपाईँहरूले पनि चिन्तन सभा गर्नुहोस् ताकि गुड पोलिटिकल कल्चर हाम्रो यो नर्थ बेङ्गालमा इस्टाब्लिस हुन सकौँ।
हामीले एउटा माहौल पनि तयार गर्न सकौँ। यो हाम्रो सुरुवात हो गोर्खा जनमुक्ति मोर्चा पार्टी। अनि 1.5 वर्ष अवधिमा हामीले के कस्तो काम गऱ्यौँ र जनतालाई के दिन सक्यौँ या दिन सकेका छैनौँ या हामीले कहाँनिर कमी भयो, यो पनि सारा सारा विषयहरूमा आज चर्चा हुँदैछ। करिबन हाम्रो 251 जना नेतृत्वहरूले भाग लिइरहेको छ, जसमा फ्रन्टल अर्गनाइजेसन पनि छ।
चालक महासंघले हिजो 4 सूत्री माग लिएर कालेबुङ थाना प्रभारी समक्ष एक ज्ञापन पेश गर्यो। महासंघ अध्यक्ष महेन्द्र गुरुङको नेतृत्वमा गएको यस प्रतिनिधि टोलीले चालक वर्गको समस्या समाधानको लागि उचित पहल गरिदिने माग गरेको थियो।
हामीले विशेष गरेर आज 2 तारिक जनवरी 2019 नयाँ सालको दोस्रो दिनमा र डेपुटेसन चाहिँ हामी कालिम्पोङ थाना प्रभारी आइसी साहबलाई हामीले एउटा दियौँ र डेपुटेसनमा चारवटा विशेष गरेर हामीले एउटा डिमान्ड राखेको छौँ उहाँसँग। र एक नम्बरमा चाहिँ के हो भनेदेखि कालिम्पोङमा डिस्ट्रिक्ट भएपछि हाम्रो सैकडौँ गाडीहरूले ट्याक्सी नम्बर लगायो है, हजारौँ ट्याक्सहरू हामी तिरिराखेको छौँ, तर ती ट्याक्सी नम्बर लगाइसकेपछि यहाँको ट्याक्सी गाडीहरू भनेको जस्तो चल्नु सकेको छैन, किनभने यहाँनिर आएर बाहिरको गाडीहरूले नै सबै साइट सिनहरू पनि गराएर फर्किराखेको छ अनि हाम्रो गाडीहरू चाहिँ दिनभरि घाम तापेर घर जाने अवस्था छ। त्यसले गर्दा ट्याक्सी नम्बर लगाइसकेपछि ट्याक्स तिरिसकेपछि कालिम्पोङको गाडीहरूले पनि साइट सिन गर्ने अधिकार हो उनीहरूको, र प्रोफेसन उनीहरूको चालक भएपछि प्रोफेसनल्ली पनि उनीहरूको एउटा अधिकार बन्न जान्छ कि यहाँको जति पनि लोकल साइट सिनहरू चाहिँ कालिम्पोङकै गाडीहरूले गर्न सकोस् र यो कुरोहरूलाई चाहिँ प्रशासनले मध्यनजर राखोस् भनेर हामीले एक नम्बर डेपुटेसनमा दिएका छौँ। दोस्रो नम्बर, कालिम्पोङमा नवनिर्मित मोटर स्ट्यान्ड अझसम्म पनि कम्प्लिट भएको छैन, नोबेल्टी परिसरमा बनिएको, र त्यो मोटर स्ट्यान्ड पनि झट्टैभन्दा झट्टै प्रशासनले हस्तक्षेप गरेर त्यसलाई चाहिँ कारवाहीमा ल्याओस् भनेर हामीले उहाँलाई दिएको छौँ।
यस्तो छ हौ। मनोजले फोन गरेर खतम पाऱ्यो। मनोजले फोन गरेर।
र मोटर स्ट्यान्डको विषयमा चाहिँ कालिम्पोङ म्युनिसिपालिटीसँग उहाँले जोगाजोग गर्नुहोस् भनेर उहाँले कुरा राख्नु भएको छ। अनि तेस्रो नम्बर छ, एमएलए इलेक्सनमा, विगतको एमएलए इलेक्सनमा इलेक्सन ड्युटी गरेको चालकहरूले अहिलेसम्म भाडा पाएको छैन है, र यो भाडा पनि यथाशीघ्र यो नयाँ इलेक्सन हुनुभन्दा अगाडि नै यथाशीघ्र चालकहरूलाई भुक्तान गरिनु पर्छ भनेर हामीले तेस्रो नम्बरमा राखेका छौँ। अनि चौथो नम्बर एउटा इम्पोर्टेन्ट नम्बर पनि हो, त्यसमा चाहिँ के हो भनेदेखि आजको दिनमा यो 2018मा झन्डै 4टादेखि 5वटा प्रोग्राम मोटर स्ट्यान्डमा भयो है, र मोटर स्ट्यान्डमा कुनै पनि प्रोग्राम गर्दाखेरि त्यहाँको चालकहरूलाई त रोजीरोटीमा धक्का अवश्य पर्छ, सँगसँगै बाहिर जाने यात्रीहरूलाई पनि धेरै नै असुविस्ता भएको कारण अनावश्यक रूपमा कालिम्पोङ मोटर स्ट्यान्डमा मेन रोडतिर प्रोग्रामहरू गरिनु हुँदैन भनेर चाहिँ हामीले प्रशासनलाई एउटा लिखित रूपमा आज हामी जानकारी गराएको। भविष्यमा त्यस्तो कुनै प्रोग्राम गर्नु परिहाल्यो भनेदेखि चाहिँ प्रशासन, चालक सङ्गठन, चालक महासङ्घ मिलेर एउटा निर्णायक रूपमा यदि इम्पोर्टेन्ट हो त्यस्तो गर्नै पर्छ भने मात्रै पर्मिसन दिए जाओस्, नत्रदेखि चाहिँ यसमा पुलिस प्रशासनले पनि रोक गरोस् भनेर चाहिँ चालक महासङ्घले यो चारवटा कुरोलाई चाहिँ विशेष गरेर फोकस गरेर हामीले आइसी साहबलाई दिएको छौँ। र आइसी साहबले यो कुरोलाई अवश्य पनि एसपी साहब र डिएम साहबसँग कुरा राखेर यसलाई उहाँले सकारात्मक रूपले हेर्नुभएको छ र बाहिरको जति पनि गाडीहरूले यहाँनिर साइट सिनहरू गर्दैछ त्यो कुरोहरूलाई पनि उहाँहरूले एकदमै चाँडै नै बाटोमा उहाँहरूले सायद यो कुरोमा छानबिन गर्ने चाहिँ उहाँले हामीलाई जानकारी दिनुभएको छ।
नमस्ते फाउन्डेसनले आज एक लावारिस लासको अन्तिम संस्कार गरेर मानवताको सन्देश दिएको छ। विशेष असहायहरूलाई सेवा प्रदान गर्ने उद्देश्यले गठन भएको यस गैर सरकारी संस्थाले प्रथमपल्ट लावारिस लासको अन्तिम संस्कार गर्ने कार्य पनि गरेको छ।
तकलिङ पेशोक समष्टिको चेङ्रा बस्तीमा भएको फुटबल खेलमा टिस्टा बजार क्लब च्याम्पियन बन्यो। एक दिन अघि चेङ्रा बस्तीको खेल मैदानमा खेलाइएको यस खेलको फाइनलमा सोरेङ रोड लाइन फुटबल दल र टिस्टा बजार क्लब पुगेका थिए, जसमा सोरेङलाई पराजित गरेर टिस्टा बजार च्याम्पियन बनेको छ।